सैनामैना नगरपालिकाले निशुल्क उपलब्ध गराएको देउपारोको इङ्गुरिया खोलाको उकास क्षेत्रमा कोरोनाका कारण रोजगारी गुमाएका, वैदेशिक रोजगारबाट फर्केका र गरी खाने अन्य स्रोत नभएका 15 विपन्न परिवार खेती गर्दै आम्दानी गरेका छन्। कोरोना संक्रमणले धेरै जसोको रोजगार खोसिएको थियो। धेरैजना कामविहीन बनेका थिए। कोरोनाले रोजगारी खोसिएका तर आफ्नो जग्गा जमिन नहुने विपन्न सबैभन्दा बढी विखलन्दमा परेका थिए। यस्ता विपन्नलाई केही सहयोग गर्ने यसका उपाय के हुन सक्छन्? रूपन्देहीको सैनामैना नगरपालिकाले भने कोरोनाले कामविहीन बनेका परिवारलाई नदी उकासको जग्गा निशुल्क दिएर तहगत बाली अर्थात् बहुबाली खेतीमा लगाएको छ।
वैदेशिक रोजगारबाट फर्केकाहरूले नि एउटा व्यावसायिक कृषि र पशुपालनमा उहाँहरू आकर्षित हुने अत्यन्त एउटा उत्साहजनक स्थिति नगरपालिकामा बनेको छ। हामीले अनिवार्य पशु बिमालाई अनिवार्य गरेका छौँ, जसबाट पशुधनको सुरक्षण समेत भएको छ र व्यावसायिक पशुपालक किसानहरूको एउटा गोठ, गाई गोठहरू गोठ सुधार गर्ने, काउ म्याटहरू वितरण गर्ने, उहाँहरूको संक्रामक रोगहरूको बाट बचाउन भ्याक्सिनेसनको कामहरू गर्ने, यी सबै कामहरूलाई हामीले व्यवस्थित रूपमा गरेका छौँ।
तहगत भनेको वर्षैपिच्छे आम्दानी दिने तरकारी र फलफूल खेती हो। 2 वर्ष अघि अर्थात् 2076 मङ्सिरदेखि तहगतको बहुबाली सुरु भएको हो। यस अन्तर्गत मौसमी तरकारीबाट तत्कालीन आम्दानी सुरु भएको छ। अन्य फलफूल र बिरुवाबाट दीर्घकालीन रूपमा पनि स्रोत जुट्ने रहने अपेक्षाका साथ किसानहरू तरकारी तथा फलफूल खेतीमा जुटेका छन्। सैनामैना नगरपालिका 7 को देउपारमा इङ्गुरिया खोलाको उकास क्षेत्रको 4 बिघा 6 कट्ठा जग्गा नगरपालिकाले उक्त जग्गा 16 परिवारलाई उपलब्ध गराएको हो। अहिले त्यहाँ 15 परिवार छन्। कोरोनाका कारण रोजगारी गुमाएका, वैदेशिक रोजगारबाट फर्केका र गरी खाने अन्य स्रोत नभएका नागरिक छनौट गरी जग्गा उपलब्ध गराएको हो। उक्त उकास क्षेत्र 2 वर्ष अघिसम्म गौचरण थियो। त्यस्तो बन्जर जग्गामा नगरपालिकाले तारबार गरिदियो। खोलालाई निकास दिएर कटान हुनबाट बचायो। खन खोरस गर्न रकम दियो। त्यसपछि विपन्न परिवारले खेतीपाती थालेको नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। एक परिवारको भागमा त्यहाँ 5 कट्ठा जग्गा रहेको छ। यद्यपि उनीहरू व्यक्तिगत होइन, सामूहिक खेती गरिरहेका छन्। सामूहिक रूपमा खेतीबारी खन खोरस गरेका छन्। सामूहिक रूपमा खेती लगाउने र स्याहार्ने गर्दछन्। त्यसको आम्दानी पनि समूहकै रूपमा बाँड्ने गरेका छन्। टीकादेवी पौडेल नदी उकासको जग्गामा तहगत बहुबाली खेती गर्न पाउने मध्येकी एक हुनुहुन्छ। सैनामैना देउपारकी पौडेलको हाट बजारमा तरकारी बेच्नुहुन्छ। त्यसकै आम्दानीबाट 5 जनाको परिवार पाल्नुहुन्छ। कोरोना संक्रमण सुरु भएपछि उहाँ रोजगारी गुम्यो। न गरी खान सम्पत्ति थियो, न त अरू पेसा व्यवसाय नै थियो। उहाँ परिवार कसरी पाल्ने भनेर विचलनमा हुनुहुन्थ्यो। तिनै टीकादेवी अहिले देउपारको धमा खोला बगरमा तरकारी खेती गरिरहनु भएको छ। बगर छेकेर बनाएको बारीमा लौका, फर्सी, सिमी, बोडी, करेला, खरबुजा, खुर्सानी लगायतका तरकारी एवं फलफूल लटरम्म फलेका छन्। मेवा, अम्बा, आँप लगायतका फलफूल हुर्किएका छन्। उहाँ कहिले तिनै फलफूल त कहिले तरकारी टिप्नुहुन्छ। कोरोना सुरु भएपछि काम खोसियो, काम नभएपछि के गरौँ भन्ने भएको थियो, उहाँले भन्नुभयो। स्थानीय मिना कँडेलको परिवार पनि उही नदीकै जग्गामा तरकारी खेतीमा व्यस्त छ। उहाँहरू भारतमा रोजगारी गर्नुहुन्थ्यो। श्रीमान श्रीमतीको कमाइले छोराछोरी पाल्ने र पढाउने हुन्थ्यो। कोरोनाले रोजगारी खोसिएपछि उहाँहरू 2077 वैशाखमा भारतबाट फर्किनु भएको थियो। फेरि भारत जाने कि यतै रोजगारी गर्ने अलमलमा रहनु भएको थियो। यस्तोमा नगरपालिकाका प्राविधिकहरूसँग भेट भयो। उहाँहरूले इच्छा भए बगरमा खेती गर्न सकिने बताउनुभयो। सुरुमा त यस्तो बाँझो जग्गामा के खेती होला भन्ने लागेको थियो, मिनाले भन्नुभयो। अहिले सोचे भन्दा राम्रो भएको छ। सुरुका वर्षमा कम आम्दानी भए पनि वर्षेनी आम्दानी बढ्ने मिनाको आशा रहेको छ। नगरपालिकाले नदी उकासको जग्गा विपन्न परिवारलाई 15 वर्षका लागि निशुल्क रूपमा उपलब्ध गराएको हो। खेतीका लागि एक वर्षे र बहुवर्षीय फलफूल र तरकारीका बिरुवा उपलब्ध गराएको छ। सिँचाइका लागि पानीको बोरिङ खनिदिएको छ। खेतीबारी हेर्न र आधुनिक खेती गर्न सिकाउन कृषि प्राविधिक खटाएको छ। प्रविधिले थोरै जमिनबाट धेरै आम्दानी लिन र रोग किराको संक्रमणबाट कसरी बचाउन सकिन्छ भन्ने बारेमा सिकाउने गरेका छन्। उत्पादित तरकारी एवं फलफूल बिक्रीको प्रबन्धन पनि नगरपालिकाले नै मिलाइदिएको छ। त्यसको दिगोपनका लागि किसानले उत्पादन गरेका फसललाई बजारीकरण गर्न पनि सिकाएको छ।
यस अवधिमा 3 दर्जनबाट बढेर 300 भन्दा बढी व्यावसायिक कृषि समूहहरू वृद्धि हुनुभएको छ।
उन्नत मल बिउमा हामी अनुदान सहयोगमा उपलब्ध गराएका छौँ र कृषकहरूको जुन उत्पादन छ, बिग्रने खालको उत्पादनलाई भण्डारण गर्नको लागि बिउ भण्डार केन्द्र र शीत गोदाम समेत हामी निर्माणाधीन अवस्थामा रहेका छन्। असाढ मसान्तसम्म निर्माण सम्पन्न भई सञ्चालनमा आउनेछन् भने तीनवटा आधुनिक साप्ताहिक हाट बजार निर्माण गरेर कृषि उपजहरूको सहज बिक्रीको प्रबन्ध मिलाइएको छ भने कृषि उत्पादनहरूको बजार प्रवर्धनको लागि इबिक मार्फत डिजिटल प्रवर्धनात्मक कार्यलाई पनि हामीले एउटा स्वयंसेवक मार्फत अगाडि बढाइरहेका छौँ।
नगरपालिकाले सघाएका कारण खेतीबालीबाट उत्पादन लिन र बजार लगेर बेच्न सजिलो भएको किसानहरूको भनाइरहेको छ। विपन्न किसानले बगरमा तरकारी र फलफूल मात्र होइनन्, मौसमी रूपमा फलफूलको खेती पनि गरेका छन्। तिहारको मौका पारेर बगरमा 15 किसानले नै सयपत्री फूलको व्यवसाय खेती गरेका छन्। त्यसका लागि नगरपालिकाले निशुल्क बिउ र प्रविधि सेवा दिएको छ। करिब 1 बिघा जग्गामा लगाएको फूल उनीहरूले 400 देखि 500 रुपियाँ प्रति किलोमा बेचेका छन्। फूलमा आफूले माला उनेर 90 देखि 100 रुपियाँ किलोमा खेतबाट बेच्ने गरेका छन्। बहुतह कृषि तथा वृक्षारोपण कृषक समूहका अध्यक्ष लक्ष्मण पौडेलले फूल किन्न जिल्ला बाहिरबाट समेत उपभोक्ता आएको बताउनु भएको छ। तिहारको बेला बगरमा फुलेको फूल रूपन्देहीको बुटोल, भैरुवा, नवलपरासी हुँदै पोखरासम्म पुगेको थियो। फूलको प्रयोगको संस्कृति बढेकाले होला फूल फुल्दाको दिनदेखि नै बिहे, पूजा लगायतका शुभ कार्यमा रूपन्देहीका विभिन्न क्षेत्रमा बिक्री हुने गरेको छ। फूल खेती गर्नका लागि निशुल्क मल मात्र होइन, बिउ पनि पाएका छौँ। उक्त बिउबाट 34,000 फूलका बिरुवा उत्पादन गरेका थिए। डुबानबाट बचाउन मल्टिच पद्धतिबाट 22,000 फूल आफूले रोपेको बताउनुभयो। उत्पादित बाँकी बिरुवा अन्य किसानलाई 3 रुपियाँ 5 पैसाका दरले बिक्री गरेको आम्दानी पनि पौडेलले बताउनु भएको छ। नगरपालिकाले निशुल्क जग्गा दिएपछि हामीलाई खेतीपाती गर्ने हौसला जागेको उहाँले बताउनु भएको छ। पहिलो लहरको कोरोना संक्रमण कम भए लगत्तै सैनामैना नगरपालिकाले बगरमा निशुल्क खेती गर्न दिने गरी बहुतह कृषि कार्यक्रम सुरु गरेको हो। नगरपालिकाले किसानलाई जग्गा सम्याउन, बिरुवा किन्न लगाउनेदेखि कृषि औजार किन्न र बजारीकरणका लागि क्रियाकलापमा सघाएको छ भने यी काममा अहिलेसम्म नगरपालिकाले 50 लाख रुपियाँ खर्च गरेको छ। खेतीबाली गर्न सिकाउन कृषि प्रविधिहरू राखिएको छ। नगरपालिकाले संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को आर्थिक सहयोग र सेतो गुराँस बाल विकास सेवा रूपन्देहीको समन्वयमा कार्यक्रम सञ्चालन गरेको छ। रकम उपलब्ध गराउँदा पनि तिनै निकायको समन्वयमा गरिएको नगर प्रमुख कार्कीले बताउनु भएको छ।